प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापतिमा दावी गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा एमाले सांसद गोकुल बास्कोटाले संसारभरको संसदीय परम्परा र नेपालको आफ्नै अभ्यासले पनि लेखा समितिको सभापति प्रमुख प्रतिपक्षीले पाउनुपर्ने बताउनु भएको हो। चेक एन्ड ब्यालेन्सका लागि पनि सत्ता पक्षले लेखा समितिको सभापति छाड्नुपर्ने उहाँको भनाइ छ। उहाँले संसारभर नै लेखा समिति प्रतिपक्षीले सम्हाल्ने अभ्यास रहेको जिकिर गर्नुभयो।
हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। यो हाम्रो प्रणाली मात्रै होइन, जीवन पद्धति हो र हाम्रा परम्पराहरू, व्यवस्थाहरूका कारणले पनि अब चाहिँ हाम्रा अभ्यासहरूका कारणले पनि अपवाद बाहेक लेखा समिति चाहिँ को नेतृत्व सामान्यतया संसारभरि नै प्रतिपक्षी दलले गर्ने व्यवस्था छ। यस सम्बन्धमा म ध्यानाकर्षण मात्रै गराउन सक्छु। सभापतिज्यूसित व्यक्तिगत कुरा भन्दा पनि प्रणालीको कुरा मैले उठाउन चाहेँ कि एकचोटि मात्रै नेपालमा यो व्यवस्थालाई, यो प्रणालीलाई कमजोर गरिएको छ कि भोटिङ गरेरै सत्ता पक्षले नै त्यो लिएको छ। म अनुरोध गर्न चाहन्छु र सन्देश दिन चाहन्छु अहिलेको सत्ता पक्षलाई कि लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस्, पालना गरियोस् भन्ने कुरा, जसको अर्थ कि हाम्रो परम्परागत प्रणाली र मर्यादालाई नभत्काइयोस् भन्ने कुरा चाहन्छु। र सत्ता पक्षलाई व्यवस्थापन गर्न गाह्रो भएको भए यो समितिको सभापतिज्यूलाई सरकारै बनाउँदा ती समावेश गरेदेखि सजिलो हुन्थ्यो भन्ने पनि म र आफू पनि खुसी हुन्थेँ भन्ने कुरा पनि म राख्न चाहन्छु।
बैठकमा समिति सभापति भरत शाहले सभापति पद छाड्ने कि नछाड्ने भन्ने आफ्नो इच्छाको कुरा भएको पनि बताउनुभयो। शाहले 2056 सालदेखि नै आफू लेखा समितिमा बस्दै आएको भन्दै 20 वर्षको अवधिमा कसैले पनि राजीनामा गरेर गएको आफूलाई थाहा नभएको तर्क गर्नुभयो।
बास्कोटाजीले भन्नुभएको सम्बन्धमा मेरो के भनाइ छ भने म 2056 सालबाट छु यहाँ र सायद राजीनामा गरेको मलाई थाहा छैन, सुन्दाखेरि विपक्षीबाटै भएको छन्, राजीनामा गरेको थाहा छैन मलाई। गोरप्रसाद हुनुहुन्थ्यो, त्योभन्दा जनार्दन हुनुहुन्थ्यो, मन्त्री भएपछि मात्रै छोड्नुभयो, त्यहाँपछि रामकृष्ण हुनुहुन्थ्यो, कसैले छोड्नु भएपछि छोडेका छन्, राजीनामा गरेको मलाई थाहा छैन, तर सुन्दाखेरि विपक्षीबाटै भएको छन् आजसम्मको प्रचलन। र उहाँहरूलाई यो थाहा पनि होला, म उपसभामुखको जब कि संविधानमै लेखेको थियो, फरक दल फरक लिङ्ग लेखेको थियो, त्यही पनि त उहाँहरू मन्त्री भएपछि जानुभयो, मन्त्री भई जानुभयो। तर अब मैले धेरै कुरा केही भन्नु छैन, मित्र हो, उहाँले भनिहाल्नुभयो, उहाँको धर्म पनि हो, विपक्षमा हुनुहुन्छ पार्लियामेन्ट, उहाँले त्यो कुराहरू भन्नु पनि पर्छ, यसले प्रजातन्त्र सुदृढ पनि हुन्छ। उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
बैठकमा महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 बारे छलफल भएको थियो। महालेखा परीक्षक टंकमणि शर्माले 5461वटा निकायको लेखा परीक्षण सम्पन्न भएको जानकारी दिनुभयो। शर्माले सरकारी निकायहरूको बेरोजु 1 खर्ब 4 अर्ब रहेको बताउनुभयो।
लेखा परीक्षण सम्पन्न निकाय 5462वटा निकायको लेखा परीक्षण सम्पन्न भएको छ र अघिल्लो वर्ष चाहिँ सरकारी निकायहरूको 53 खर्ब 27 अर्बको लेखा परीक्षण सम्पन्न भएको छ। सङ्घीय सरकारको 3079 निकायको 15 खर्ब 56 अर्ब बराबरको, प्रदेश सरकारको 1019 निकायको 2 खर्ब 37 अर्ब बराबरको र स्थानीय तहको 679 753 मध्ये हामीले 679को मात्र सम्पन्न गरिसक्यौँ। त्यसको 8 खर्ब 16 अर्बको परीक्षण भएको छ। त्यस्तै समिति संस्थाहरूको चाहिँ 584को 1 खर्ब 64 अर्बको र त्यस्तै गरेर अरू चाहिँ हाम्रो सार्वजनिक संस्थानहरू जुन अघि कुरा उठेको छ त्यसको 25 खर्ब 55 अर्बको छ। र यो सबैको चाहिँ अडिट गर्दाखेरि खास गरिकन सरकारी निकायहरूको चाहिँ 1 खर्ब 4 अर्बको बेर्जु रहेको छ। सोमध्ये असुल गर्ने 26%, नियमित गर्ने 60% र पेस्की बाँकी 14% छ। यसको डिटेल म अहिले एकछिनमा फेरि प्रस्तुत गर्छु। सङ्घीय सरकारी कार्यालयतर्फ 3079 निकायमध्ये 1573 इकाइको चाहिँ लगति देखिएको छ र त्योदेखि बाहेक अरू निकायहरूको लगति छैन, सैद्धान्तिक बेर्जुहरू केही छ होला। प्रदेश सरकारतर्फ 1018 निकायको चाहिँ अडिट गर्दाखेरि 686 निकायको लगति देखिएको छ र त्योदेखि बाहेकको अरू चाहिँ बेलगति हुन्छ होला, कायम भएको छ। स्थानीय तहतर्फ परीक्षण गरिएका सबै निकायको सबै लगति छ। त्यसैले त्यसलाई हामीहरूले क्याटेगोरी 1 को अथवा चाहिँ जोखिमको निकायमा हामीले राखेका छौँ।
अब यहाँ केही तथ्याङ्कहरू छ। कुल बेरुजु औल्याएको दफाहरू छ 1,04,726वटा। 1,04,726वटा इस्युमा अडिटर जेनरलले आफ्नो कमेन्ट अथवा आफ्नो ओपिनियन दिएको छ आर्थिक वर्ष 76-77को। त्यस अवधिमा, प्रतिवेदनको अवधिमा 4104वटा इस्युहरू मात्र फर्चोट भएको छ। यहाँ मुख्य कुरा यहाँनिर हाम्रो अलिकति ध्यान जानुपर्छ। 1,04,726वटा इस्युहरू आइडेन्टिफाई गरेर सबै मन्त्रालय, सबै निकाय, सबै कार्यालयलाई पठाउँदाखेरि रिपोर्टिङको बेलासम्ममा अथवा मैले राष्ट्रपतिज्यू समक्ष रिपोर्ट पेस गर्ने बेलासम्म 4104ले मात्रै प्रतिक्रिया दिनुभयो। त्यसबाट त्यतिवटा मात्रै फर्चोट भएको छ र बाँकी 1,00,622वटा इस्युहरू यसमा चाहिँ समावेश गरेर राखिएको छ। 1,00,622वटा इस्युहरू यसमा राखिएको छ। सोमध्ये सैद्धान्तिक इस्युहरू 64,046वटा छ।
उहाँले 1,04,726 वटा दफामा बेरुजु देखिएको जानकारी दिनुभयो। समितिले सभापति भरत शाहले लेखा परीक्षणमा देखिएका समस्याहरूलाई हटाउन भूमिका खेल्ने बताउनुभयो।